हेलो साथीहरू, सबैजनालाई गुड मर्निङ। हेर्नुहोस् है, अहिले फेरि मैले नयाँ भिडियो सुरु गरिसकेको छु। अहिले चाहिँ मर्निङको समय र घाम चाहिँ उदाएर अहिले यति माथिसम्म आइसकेको छ है त हजुरहरू। अनि आजको दिनमा चाहिँ मैले के के काम गर्छु त्यो म हजुरहरूलाई देखाउने छु है। बिहानको समय यस्तो छ, हेर्नुहोस्, चराचुरुङ्गीहरू कराइरहेको अवस्था। अनि अब म टेरेसमा आएको छु। मैले हमेसाको जस्तै बिहानखेरि नै म पानीहरू दिने गर्दछु। हेर्नुहोस् है, मेरो यस्तो छ, पानीहरू दिनेछु। अनि आजको दिनमा चाहिँ के कसो काम हुन्छ या के गर्छु त्यो म हजुरहरूलाई देखाउने छु है त। हेर्नुहोस् नि, चराहरू उडिरहेको, यी ढुकुरहरू यहाँ हेर्नुहोस् है, माथि बसेको चराचुरुङ्गीहरू उडिरहेको है। अनि बिहान चाहिँ यस्तो रमाइलो हुन्छ कि हजुरहरू है। घाम पनि आज मधुरो लागिरहेको छ, घाम मधुरो छ, दिन चाहिँ धुम्मिएको जस्तो छ। आज 26 जनवरीको बिहान है। हेर्नुहोस् है, यस्तो छ है त हजुरहरू, क्लियर आइरहेको छैन। यतापट्टि पनि भन्नुपर्दा पुरा के हो भन्नु पर्दाखेरि बिहानको मौसम चाहिँ तुवालो लागेको है, या फेरि के भन्नुहुन्छ, मलाई चाहिँ बोल्न आएन सायद है। हेर्नुहोस् न, सिमीहरू एकदम क्लियर देखिरहेको छैन क्या, एकदम मधुरो दिन देखिरहेको छ। सायद आज दिन के कसो हुन्छ हेर्दै गर्नुहोला। हेर्नुहोस् न, मेरो त सिमी पुरा सुक्न थाले, सिमी यस्तो छ हजुरहरू, यस्तो छ, हेर्दै गर्नुहोला है के कसो हुन्छ। आज मैले के के काम गर्नेछु हेर्दै गर्नुहोला। कति राम्रो फुलेको, यहाँ फुल फुलेको देखेको थियो, किराहरू लागेको थियो, मैले पानीहरू के अरे सरी दबाईहरू लगाइराखेको थिएँ कि यहाँ। अहिले चाहिँ यस्तो राम्रो देख्दो रहेछ है। राम्रो। हस् त हजुरहरू, ढिलो नगरिकन म काम गर्न लाग्नेछु। अहिले चाहिँ बिहानको समय, हेर्दै गर्नुहोला। अहिले चाहिँ भने 10 बजिसकेको छ हजुरहरू। 10 बजे पनि घाम चाहिँ मधुरो लागिरहेको छ, हेर्नुहोस्, एकदम मधुरो घाम छ। अनि म चाहिँ फेरि आइसकेँ। चरा उड्दैछ ढुकुर। के के लाउनु पर्यो अब है टेरेसमा। अब हमेसाको जस्तै अब अहिलेको टाइममा अब भिन्डी रोप्ने बेला भइसकेको छ हजुरहरू। म भिन्डी रोप्ने छु। अनि यहाँ पोको लिएर आएको छु है त। म के के को पोको मसँग छ भनेर म त हजुरहरूलाई देखाउने छु। अनि मैले भिन्डी चाहिँ नि हजुरहरू, भिन्डी चाहिँ मैले एक रात भिजाएको छु है त। भिन्डी चाहिँ मैले एक रात भिजाएर राखेको छु। यहाँ हेर्नुहोस् है, यसरी भिजाएर राखेको छु। अब म यो पानी तार्छु अनि भिन्डी लाउने छु हजुरहरू। यो क्यारेटहरू खाली छ नि त, यहाँ क्यारेटहरू खाली छ, क्यारेटहरूमा म भिन्डीहरू रोप्ने छु। के के हुन्छ अनि यहाँ प्लास्टिकमा चाहिँ के के को बिउहरू छ त, यो पनि म हजुरहरूलाई देखाउने छु है त, खोलेर हेर्दै गर्नुहोला। ए हेर्नुहोस् है हजुरहरू, म यो मार्केटबाट आएको बिजनहरू छ, के के को बिजनहरू छ अब एक एक खोल्नेछु अनि म लाउने छु। आज चाहिँ मैले फेरि भिडियो अलि छिटो सुरु गरेको छु, किनकि आज 26 जनवरी अनि धेरै पिकनिकवाला आउँछ नि त। अनि पिकनिकहरू आएको कारणले फेरि मैले भिडियोहरू बनाउन पाउँदिनँ, त्यही भएर चाहिँ मैले आज अलि छिटै नै भिडियो सुरु गरेँ है त हजुर। अब यहाँ खोलिदिएर देखाउँछु है त के के को बिउ छ मसँग भनेर चाहिँ हजुरहरूलाई के के छ, आज म के के लाउँछु देखाउँदैछु है त हजुर। खै खोलेर हेर्नु पर्यो नि। चौसुलको बिउ रहेछ यो। यो चौसुलको बिउ रहेछ, चौसुल साग भयो। अनि यसमा के छ है फेरि खोल्नु पर्यो, यसमा के को बिउ छ। ओहो, यो त लट्टे साग, म यो लट्टे साग यहाँ माथि रोप्दिनँ। यो लाल भाजी साग है, लाल भाजी सागको बिउ हो, यो चाहिँ म माथि रोप्दिनँ। यसलाई चाहिँ मैले बारी तल तयारी गरेको छु, तल रोप्ने हो, तर म आज रोप्दिनँ, यो आज रोप्दिनँ। यसमा के छ, यसमा चाहिँ के छ रहेछ हेरौँ। यो के अरे चौसुलको साग चाहिँ म माथि लाउने छु, हेरौँ है त।
के छ? ए, यसमा पनि चौसुलको साग रहेछ। यो चौसुलको साग हेर्नु, यो हो चौसुलको साग। यसलाई चाहिँ म माथि रोप्छु, यो रोप्छु होइन छर्छु हजुर। यो पनि म आज माथि छर्नेछु चौसुलको साग पनि। अब एउटा खोल्न बाँकी रह्यो है। यो चाहिँ के छ, यसमा के छ, यसमा के छ? चराहरू कराउन थाले। यति मधुरो घाम लागेको छ भने फेरि आज के छ, के छ, के छ? ओ यो त के हो, माटै माटो बेसी छ त, के हो यो? अबे ढुङ्गै ढुङ्गा छ, के हो यस्तो? ला बिउ त किनेर लिएर आए, के हो यस्तोहरू चाहिँ? ठगेछ व्यापारीले, ढुङ्गै ढुङ्गा छ, के हो यस्तो? लट्टे सागको बिउ होला तर के हो यस्तो ढुङ्गै ढुङ्गा छ त, हेर्नुहोस् है। ए ढुङ्गा छ यस्तो, के के हो? व्यापारीले ठगेछ मेरो बहिनीलाई। मैले बहिनीलाई ल्याइ मागेको थिएँ नि त, हेर्नुहोस् न यो यस्तो छ। अनि अर्कोवाला पनि देखाउँछु है त म। भो ठगेछ व्यापारीले, ढुङ्गै ढुङ्गा लगाइराखेको रहेछ। कता गयो अर्कोवाला कागज? यो होला सायद है। यसमा छ। व्यापारीले ठगिहालेछ नि, व्यापारीले ठग्यो, व्यापारीले ठग्यो। हेर्नुहोस् यहाँ, हेर्नुहोस् कति राम्रो छ यो चाहिँ फेरि, हेर्नुहोस् है, सफा पनि राम्रो पनि। अनि यसको अनुहार यस्तो छ है, यो यस्तो छ, यो यस्तो छ, ठगेछ। हेरेर लिएर आएन अनि त ल है दिनु है भने सकियो होला। हेर्नु नै ढुङ्गै ढुङ्गा बालु बालु बेसी छ, के हो यस्तो? ए अनि यो चाहिँ मैले भिजाएर राखेको छु, अब यसको पानी फ्याल्छु अनि म रोप्छु है त। यो चाहिँ अगौटे रोपेको मैले, यो चाहिँ छतमा लाउँछु अनि अब आउँदो दिनहरूमा चाहिँ म भुइँमा रोप्नेछु। हेर्दै गर्नु होला है त हजुर, मेरो भिडियो के कसो हुन्छ। अब चाहिँ हजुरहरू म यहाँ चौसुलको साग लाउने तयारी गर्दैछु है त। अनि यहाँ बिउ सिमी रहेछ, यो सिमीलाई म यता राख्छु। अनि त्यहाँबाट यहाँ यो लाउने अगाडि नै रेडी राखेको हो, यो खनेर है, यसरी खनेर रेडी राखेको ठाउँ हो। र पनि अब यो चौसुलको साग लाउनु पर्यो यहाँ भनेर यहाँ चाहिँ सिमी पनि छ, हजुरलाई थाहा छ। मल अस्ति नै लगाएको मलै राम्रो उयो भएको रहेनछ क्या, मतलब के भन्छ, मिलेको रहेनछ जमिनमा। अझ पनि यस्तो यस्तो नै छ है। अब यसमा म मल नलाइकन नै के गर्छु भन्दाखेरि चौसुलको साग लाउँछु है त, हेर्दै गर्नुहोला। अनि चौसुलको साग लगाइसकेर म यसैमा भिन्डी पनि लाउनेछु हजुर, हेर्दै गर्नुहोला। हेर्नुहोस् है, अहिले चाहिँ भने मैले चौसुलको साग यहाँ छरिसकेँ हजुरहरू। मैले चाहिँ चौसुलको साग यसरी छरिसकेँ। अब यसको माथिबाट चाहिँ माटोले छोप्नुपर्ने हुन्छ। मैले माटो पनि बाल्टीमा निकालेर राखेको छु, यो बाल्टीमा माटो पनि छ। अब यहाँ चाहिँ यो माटो लाएर लाउँछु, छोपिदिन्छु। अनि अरू क्यारीमा पनि म यसरी लाउने छु, हेर्दै गर्नुहोला है। यहाँ चाहिँ मल लाउनु पर्ने हुन्छ हजुर। तल उता चाहिँ मैले मल लाउनु परेन, यहाँ चाहिँ मल लाउनु पर्छ, किनकि यसमा मल पहिला लगाएको मल पचिसकेछ या फेरि सडिसकेछ है। यस्तो मल त पाकेको रहेछ र पनि मल लाउनुपर्छ, यसमा मल छैन, त्यही भएर यसमा चाहिँ म मल लाउँदैछु है त हजुरहरू। यसरी मैले मिन गरेर राखेको छ मल है, यो गाईको मल हो, हजुरहरूलाई थाहा छ। यो चाहिँ कहाँबाट आएछ, यस्तो यस्तो छ। कता गाना बजाउने मान्छे नानीहरू आए है। यहाँ यस्तरी मल मैले बोरामा लिएर राखेको छु कि तलबाट। अनि यसरी मल चाहिँ मैले लाउनु पर्ने हुन्छ, हेर्दै गर्नु होला है। यहाँ चाहिँ अघिको जस्तो भएन है हजुरहरू, यसमा चाहिँ मल चाहिँ बेसी उयो भएर धुलो धुलो उठ्ने भएर मैले यसमा चाहिँ पानी लाउनु पर्यो हजुरहरू। पानी लाएर फेरि अलिक सुक्न दिएँ मैले। अब यसको बादमा चाहिँ मैले यहाँ साग छर्नेछु, साग छरेर चाहिँ म हजुरहरूलाई देखाउने छु है त, हेर्दै गर्नुहोला। यहाँ चाहिँ मैले यति साग छरिसकेँ, चौसुलको साग छरिसकेर पनि यति बिउ चाहिँ रह्यो है मेरोमा। यो बिउलाई चाहिँ अब म के गर्नेछु भने कहाँ कहाँ ठाउँ हुन्छ त्यहीँ त्यहीँ म लाउने छु है त। यो बिउ चाहिँ अब बचेको बिउलाई भनौँ न, जग्गा जग्गा लाउँछु म, होइन भने प्याजको त्यो प्याज लगाएको त्यहाँ पनि म लाउन सक्छु। कहाँ कहाँ मलाई मन लाग्छ म त्यतै लाउने छु। मैले चाहिँ चौसुलको साग चाहिँ अहिले दुईवटा क्यारेटमा चाहिँ लाएँ है। अब हेर्दै गर्नुहोला मेरो भिडियो। अब म यो साग लाग्छु, यसमा अब म छोप्ने छु अनि त्यहाँबाट हजुरहरूलाई देखाउने छु है त। भिन्डी पनि लाउनु बाँकी छ, भिन्डी पनि म लाउने छु, हेर्दै गर्नुहोला है हजुर। अहिले चाहिँ मैले साग छोपी पनि सकेँ हजुरहरू। मैले साग लगाएको सागमा छोपिसकेँ। अहिले माथिबाट यस्तो माटो लाएर छोपिसकेँ। अनि यहाँ चाहिँ हेर्नु न कति राम्रो फुल फुलिरहेको रहेछ, हेर्नुहोस् त है, कस्तो मजाको फुल फुलिरहेको रहेछ है। यहाँ नि अब फुल छ, यो पनि रातो होला फुल्नको लागि रेडी छ यहाँ है। कहिले फुल्ने हो यो पनि देखाउने छु म हजुरहरूलाई। हेर्नुहोस् न कति राम्रो फुल फुलेको छ। अब चाहिँ म के गर्छु भने हजुरहरू, कहाँ छ यहाँ बचेको यो यति छ। अब यसलाई चाहिँ म सोच्दैछु कि प्याजमै लगेर लाउनु पर्यो है मैले हजुरहरू। प्याजमा चाहिँ म त्यसै छर्दिनँ, लाइन बनाएर चाहिँ लाउने छु। यता छ प्याज, म प्याजको यहाँ लगेर लाउने छु हजुरहरू। हेर्दा हेर्दै खाने बेला हुन्छ है हजुरहरू। जो हजुरहरूले डेली मलाई फलो गर्नेहरूलाई त थाहा छ यहाँ मैले के के लाएको थिएँ भनेर। यो प्याजसँगै मैले पहिला के लाएको थिएँ भने प्याज रोप्नुभन्दा अगाडि हजुरहरू, होइन प्याज र तोरीसँगै लाएको थिएँ मैले। तोरीको साग, प्याज र तोरीको साग मैले फर्स्टमा लाउँदा सँगै लाएको थिएँ। अनि फेरि तोरीको साग टिपेर खाएँ मैले। अनि त्यसको बाद फेरि मैले तोरी लाएको थिएँ यो प्याजमा। अनि फेरि त्यो तोरी पनि मैले खाइसकेँ। अनि यो प्याज मात्रै थियो। अनि अब मसँग चाहिँ अहिले यो चौसुलको सागको बिरुवा बच्यो। अन्त लाउनु कहाँ भनेर फेरि अब मैले के गर्दैछु भने यही प्याजको यसमा चौसुलको साग लाउँदैछु है त हजुरहरू। अब यो प्याजको पत्ता पनि मैले खाइरहेको छु। अब फेरि यसमा यो चौसुलको साग यति बचेको छ मसँग बिजनी। अब यो तिनटामा म लाउने छु, तिनटा क्यारेटमा चौसुलको साग पनि लाउने छु है त। हेर्दै गर्नुहोला। यो प्याजको पातहरू हेर्नुहोस्, तपाईँ थाहा छ है। यहाँनिर एउटा उयो पालिङ्गो या फेरि पालक साग उम्रेको छ है, पालकको साग। अब म यसै प्याजमै फेरि म यो चौसुलको साग लाउने छु। मैले माटो पनि रेडी गरेको छु। यहाँ फर्सी उम्रिँदैछ। अब लास्ट है, यसको बाद चाहिँ म यहाँ लाउँदिनँ होला चौसुलको साग। त्यसको बाद त यो फर्सीको झेलहरू हुन्छ नि त। चौसुलको साग खाइसक्नेको बादमा चाहिँ म लाउँदिनँ होला सके यहाँ, किनकि अब फर्सीहरू हुँदै जान्छ। अब बेल फर्सीहरूको सिजन आयो, अब मुन्टाहरू खानुपर्ने हुन्छ। त्यही भएर यसमा चाहिँ लाउँछु कि लाउँदिनँ त्यो पछिको कुरा पछि नै हुँदै जान्छ। अब हेर्दै गर्नुहोला। अब म यहाँतिर अलिअलि कोट्याएर चाहिँ अब यो कोट्याउनु पर्ने हुन्छ नि त, यो सबैमा कोट्याउनु पर्ने हुन्छ क्या। कोट्याउने मसँग छ, यसरी सबै जग्गा कोट्याउँछु। यिनीहरूलाई के भन्छ, जरामा मल पनि भयो, प्लस मैले फेरि साग पनि लाउने भएँ, अनि साग खानालाई पनि भयो, अनि प्याजको पत्ता खाना पनि भयो। हेर्दै गर्नुहोला है हजुरहरू। म चाहिँ अब कोट्याउँछु अनि साग छरेर चाहिँ म हजुरहरूलाई देखाउँछु है त। मलाई चाहिँ हजुरहरूलाई कोट्याएको पनि देखाउनु मन लाग्यो है। हेर्नुहोस् है, मैले दुईवटा औँली ल्याएर यसरी कोट्याउँदैछु। धेरै धेरै गहिरो कोट्याउनु परेको छैन। यहाँ हेर्नुहोस् है, यसरी यिनीहरूको जरा पनि उयो भयो है। अनि यसरी कोट्याउनु पर्छ हजुरहरू। यसरी कोट्याएर चाहिँ म लाउनेवालामा छु है त हजुर। यहाँ साग यस्तो यस्तो गरेर म चाहिँ के अरे ह्यान्ड ग्लोभ्सहरू लाउँदिनँ है हजुरहरू। मैले चाहिँ यसरी नै गर्ने बानी सानोदेखि नै है, यसरी नै गर्ने बानी भएर चाहिँ मैले ह्यान्ड ग्लोभ्सहरू चाहिँ लगाएको छैन, माइन्ड नगर्नुहोला। यसरी म लाउँछु। हजुरहरूले कसरी लाउनुहुन्छ यो पनि मलाई हजुरहरूसँग सेयर गर्नु मन परेर चाहिँ मैले यसरी देखाएको हजुरहरूलाई। हेर्नुहोस् है, मैले चाहिँ अहिले कोट्याइसकेँ, सबैतिर कोट्याइसकेँ। यसरी लाउँछु है त हजुर। यस्तो मजाको माटो हेर्नुहोस् न, माटो पनि देखाउनु पर्यो हजुरहरूलाई। हेर्नुहोस् है, यो के को अन्डा रहेछ नि, यस्तो छ क्या माटो पनि। अब यसलाई चाहिँ फेरि के गर्नुपर्छ, यो साग लाउँछु। यो साग लाउनलाई मैले फेरि माटो पनि ल्याएको छु कि माथिबाट अलिअलि माटोले त छोप्नु पर्यो है। अनि माटो पनि यहाँ रेडी छ है, माटो पनि रेडी छ। माटो भन्दा नि मल भनौँ न, पहिलादेखि छोप्नको लागि राखेको हुन्छु। अनि के गर्छु भनेपछि नि हजुरहरू, म चाहिँ खरानी के त, खरानी यस्तो आगो बालेर रहेको हुन्छ नि त चुल्हामा। अब यति बेला त चुल्हामा खानापिना बनाएको हुन्छ है। अनि खरानीहरू ल्याएर लाउने गर्छु क्या। अँगारहरू छ यहाँ हेर्नुहोस् न है, मेरो मल चाहिँ यस्तोहरू नै हुन्छ है हजुरहरू। यो अँगारहरू छ यस्तो छ है। अब योहरूमा नि कोट्याउँछु कि, अनि यो चौसुलको साग लाउन यो तिनवटा क्यारेटमा चाहिँ चौसुलको साग लगाइदिन्छु है माथिबाट। अब कति कस्तो हुन्छ थाहा छैन मलाई, त्यो पछिको कुरा हो। तर हजुरहरू यति म भन्छु कि हेर्दा हेर्दै नै खाने बेला हुन्छ है। मेरो भिडियो चाहिँ हेर्दा हेर्दै खाने बेला हुन्छ। आज म लाउँछु हो, एक दुई दिनमा उम्रियो है भन्छु, अनि फेरि अलिक दिनमा ल यस्तो भयो है भन्छु, अनि हेर्दा हेर्दै नै खाने बेला हुन्छ है हजुरहरू। हेर्दै गर्नुहोला मेरो भिडियो चाहिँ के कसो हुन्छ। अब म यो कोट्याइसकेँ, हजुरहरूलाई यो कोट्याएको सेयर गरेँ मैले। अब त्यही यसै गरेर म अरू तिनवटा क्यारेट पनि अझै तिनवटा छन्, तिनवटामा पल्लो छेउको चाहिँ म लाउँदिनँ, यो तिनवटामा चाहिँ यति साग लाउने कोसिस गर्छु। हेर्दै गर्नुहोला है त। अरू कोट्याइसकेर म साग लाएर देखाउने छु है त हजुरहरूलाई, या फेरि साग लाउने बेलामा चाहिँ म हजुरहरूलाई देखाउने छु। हेर्नुहोस् है, मैले चाहिँ यति रहेछ पालेङको साग है। अब यो साग चाहिँ म मासुमा मिसाएर खान्छु। हजुरहरूले केसँग मिसाएर खानुहुन्छ? हामी चाहिँ साग चाहिँ प्राय प्राय मासुमा खान्छौँ हजुरहरू। यति भेटाएँ एउटा बोट पालक सागबाट पनि। हेर्नुहोस् है साग। अब चाहिँ पिकनिक गाडी आयो, हेर्दै गर्नुहोला। ल हजुरहरू, अहिले चाहिँ भने मैले लगाइसकेँ है त। हेर्नुहोस् चौसुल छरिसकेँ तिनटै क्यारेटमा है। यसरी तिनटामा पल्लो पर्रो, त्यहाँबाट यो यसमा पनि अहिले मैले तिनटै क्यारेटमा साग चाहिँ छरिसकेको छु। पातलो पातलो गरेर छरेको छु। यो चोट लागेछ नि प्याजको पत्ताहरूलाई छरेको छु। अब चाहिँ के गर्छु भने हेर्नुहोस् है, यसले म छोपिदिन्छु है त, योहरू सागलाई छोपिदिन्छु। अनि त्यहाँबाट अब यत्तिकै राखेर त भएन, पानी लाउनुपर्छ यसलाई हजुरहरू। मलजल पुऱ्याउन सक्यो भने त हुने हो नि त जे पनि थोक। त्यही भएर अब चाहिँ के गर्छु भने म यसलाई पहिला छोप्छु। यो तिनवटा क्यारेटलाई माटोले अलिअलि माटो लाउनु पर्ने हुन्छ, माटो लाएर छोप्छु। त्यसको बादमा चाहिँ म पानी लाउँछु हजुरहरू, देखाउने छु म हजुरलाई पानी लगाएको पनि। अनि फेरि के लाउनु बाँकी छ, भिन्डी लाउन बाँकी छ हजुरहरू। यसको बादमा म फेरि भिन्डी लाउने छु, या फेरि पहिला पानी लाउँछु या फेरि भिन्डी लाउँछु, दुइटामा पहिला भिन्डी लाएर पानी लाउनुपर्छ होला हजुरहरू, हेर्छु। अनि यहाँ हेर्नुहोस् न, यस्तो फाटेको क्यारेटबाट पनि यहाँबाट यसरी सोप साग हुँदैछ है। त्यही मेरोमा क्यारेट चाहिँ फाटिहाल्यो है, क्यारेट फाटेको छ र पनि सोपको साग चाहिँ हुँदैछ हजुरहरू। अब ढिलो नगरिकन म यो सागलाई चाहिँ छोप्नपट्टि लाग्छु है त हजुरहरू। यहाँ हेर्नुहोस्, यो बाहिरै छ है, यहाँतिर देखिरहनु भएको छ है हजुरहरूले, बाहिरै छ साग, चौसुलको साग छरेको साग चाहिँ बाहिर बाहिरै नै छ यसरी। अब यो सागलाई चाहिँ म माटो लाएर छोप्नुपर्ने हुन्छ। म छोपेर म हजुरहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला है त। अहिले चाहिँ भने मैले छोपिसकेको छु, माटो लगाइसकेको छु। अब चाहिँ म ढिलो नगरिकन पानी दिन्छु है हजुरहरू। यसरी पहिला त्यसरी लाउनु पर्ने हुन्छ नि त पानी। माटो लाएर पनि मैले छोपिसकेँ। माटो चाहिँ अब माथितिर पनि बसेको छ नि त, यसो प्याजको पातको माथि माथि पनि बसेको छ। अनि अब अलिक टाइममा या फिर अहिले एकछिनमै हुन्छ होला, तलबाट गएर खरानी लिएर लाउनु पर्ने हुन्छ हजुरहरू। पिकनिक गाडी आयो, हेर्दै गर्नु होला है। त्यसै गरी हजुरहरू मैले चाहिँ अहिले यसलाई छोपेर पानी पनि लगाइसकेँ। अब चाहिँ यहाँको काम चाहिँ मैले सिद्धाएँ भने चौसुलको साग लाउने काम चाहिँ मैले सिद्धाइसकेँ है त हजुरहरू। काम सकेँ, यस्तो देखिरहेको छ अहिले चाहिँ। अब ढिलो नगरिकन यहाँ हेर्नुहोस् है, अब मेरो यो लाउनु मात्रै काम रह्यो। अब यो पनि म लाएर देखाउने छु हजुरहरूलाई। कहाँ लाउँछु भन्दाखेरि चाहिँ यहाँ हिजो लगाएको साग छ नि हजुरहरू यहाँ है। अब यो साग त के कसो हुने हो, यसको सिजन कस्तो रहने हो थाहा छैन। तर यहाँ साग रोप्यो भने अब मैले यहाँ चाहिँ भिन्डी रोप्छु है। एउटा क्यारेटमा चारवटा रोपौँ होला, एउटा दुईवटा तिनवटा चारवटा, चारवटा गरेर रोप्छु है त। म एउटा क्यारेटमा चारवटा गरेर रोप्छु है त हजुरहरू। अहिले हजुर भनेर हजुरहरू भनेर भन्न आयो, माफ गर्नु होला गलत बोल्यो भने। हेर्नुहोस् अब सबै जग्गामा म रोप्नेछु। भिन्डीलाई चाहिँ यसरी लिने हो, पहिला यस्तो गर्ने, एउटा एउटा डोब बनाउँछु, किनकि यसलाई मैले एक रात भिजाएर राखेको छु है त हजुर। एक रात मैले भिजाएर राखेको छु। यहाँ रोप्छु, तिनवटा तिनवटा गरेर रोप्नु पर्यो, यसरी रोपिदिनु पर्यो है त, तिनवटा तिनवटा गरेर सिधा तिनवटा तिनवटा गरेर रोप्नु पर्यो। अनि के कसो हुँदो रहेछ भोलि पर्सि यसको रिजल्ट थाहा पाउनेछौँ हामी। हेर्नुहोस् है, एउटा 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 उम्रिन्छ कि उम्रिँदैन नि फेरि। ला यसमा दुईवटा पस्यो, यहाँ छ फेरि यहाँ एउटा, यसरी एउटा एउटा मैले एउटा क्यारेटमा चाहिँ तिनवटा गरेर लाएँ है त। यसरी नै म छोपिदिन्छु। यहाँ मैले हिजो साग रोपेको थिएँ, हजुरहरूलाई थाहा छ। यहाँ यसरी नै छोपिदिन्छु। मैले डोब सायद बेसी ठुलो बनाएँ जस्तो लाग्यो मलाई, डोब म सानो सानो बनाउने छु। अहिले चाहिँ यसरी लाउनु पर्यो, डोब बेसी ठुलो बनाए जस्तो लाग्यो क्या। आइरहेको छ कि छैन हो क्यामेरामा पनि। के भयो, एक्सक्युज मी, खोकी आयो हो। डोब बेसी ठुलो बनाएँ कि क्या हो। एउटा क्यारेटमा छवटा रोप्नु पर्यो। हेर्दै गर्नु है त हजुरहरू। हेर्नुहोस् यति धेरै बिउ छ। यसरी एउटा टुक्लुक टुक्लुक पसेन पस्यो यहाँभित्र, यसरी लाउँछ है त हजुरहरू। म चाहिँ यो फेरि साह्रै सानो भयो कि क्या हो, यसरी रोपेँ है त। मैले चाहिँ यसरी रोप्दैछु, हेर्दै गर्नु होला है त। अब म रोप्दै तपाईँहरूलाई देखाउने छु है त। ल हस् त हजुरहरू, त्यसै गरी अहिले चाहिँ मैले भिन्डी पनि लगाइसकेको छु हजुरहरू। सबैजनालाई धन्यवाद, अहिलेसम्म तपाईँहरूले मेरो भिडियो हेरेर बस्नुभयो, सबैजनालाई धन्यवाद हजुरहरू। ल त हजुरहरू, अब चाहिँ ढिलो नगरिकन यो भिडियो म यहीँ एन्ड गर्छु, किनकि धेरै लामो हुनसक्छ। अनि अब मैले चाहिँ आज भिडियो अलिक छिटो नै सुरु गरेर एन्डिङ गरेँ, किनकि पिकनिक गाडीहरू आउँछ नि त। ए बैगुन फुल्दै रहेछ यहाँ हजुरहरू, बैगुन पनि फुल्दै रहेछ। म हजुरलाई एउटा फुल देखाउँछु है त। यहाँ हेर्नुहोस् त, हिजो चाहिँ कम्ती फुलेको थियो भने आज त्यसरी फुल्दैछ क्या। कस्तो राम्रो फुलेको छ, हेर्नुहोस् न कति राम्रो। यो त अब मुर्झाउन थालिसक्यो, यसको कलर यस्तो भयो है त। यो फुलको कलर के भयो यस्तो हुन थाल्यो अहिले चाहिँ। अनि हेर्नुहोस् न कस्तो मिठो कलर के, कस्तो मिठो, कति राम्रो है, कस्तो राम्रो कलर छ। यो चाहिँ हामीले टमाटर टिपेनछौँ कि चराले खाएर, हेर्नुहोस् न यस्तो चराले खान थालेछ। म आज टिप्दिनँ, अब भोलि मात्रै टिप्छु टमाटरहरू। टिप्यो भने अहिले यस्तो हुन्छ, अनि फ्रेस टिपेर फ्रेस खानु पर्यो भनेर चाहिँ छोडेको। यहाँ चाहिँ खोर्सानी एउटा पाकेछ, यता पनि रहेछ यो खोर्सानी। यहाँ मेरोमा चाहिँ बैगुन पुरा अब फुलहरू निक्लिन थाल्यो है त हजुरहरू, बैगुन फुल्न थाल्यो। हस् त अब आजको लागि चाहिँ यति नै हजुरहरू। अब भोलि फेरि म आउनेछु नयाँ भिडियो लिएर। अहिलेसम्म तपाईँहरू मेरो भिडियो हेरेर जोडिएर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र अहिलेको मौसम हेर्दा चाहिँ हेर्नुहोस्, घाम माथि आइसक्यो, धम्लियो के अरे घाम चाहिँ मधुरो नै छ हजुरहरू। अनि पिकनिक गाडीहरू आइरहेको छ। हाम्रो यहाँ चाहिँ पिकनिक आउनुहुन्छ नि त कहाँ कहाँबाट टुरिस्टहरू है। ल हस् त हजुरहरू, ढिलो नगरिकन आजको लागि चाहिँ यति नै। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अहिलेसम्म मेरो भिडियोमा जोडेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको लागि चाहिँ भिडियो म यहीँ एन्ड गर्छु। भोलि आउनेछु नयाँ भिडियो लिएर, तब तकको लागि हेर्दै गर्नुहोला। हस् त, बाई बाई।